सभापतित्व ग्रहण गरिदिनु हुन नइ एकेडेमीका कुलपति श्रीमती इन्दिरा प्रसाईज्यूलाई म अनुरोध गर्छु। आजका प्रमुख अतिथि महासमालोचक प्राध्यापक वासुदेव त्रिपाठीज्यू हुनुहुन्छ। उहाँ आसन भइसकेको छ र पनि औपचारिक आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र केही दिन अगाडि, आज 20 दिन 22 दिन अगाडि नेपाल भारत प्राध्यापक सम्मेलन गरेका थियौँ। त्यो सम्मेलनको सर्वोच्च नेतृत्व, प्राज्ञिक नेतृत्व महासमालोचकबाटै भएको थियो। उहाँलाई चाहिँ हामीले मात्र होइन, नेपाली साहित्यका अध्येताहरूले महाकवि देवकोटा पछाडिका व्यक्तित्वका रूपमा हामीले वासुदेव त्रिपाठीलाई मानेका छौँ, सम्बोधन गरेका छौँ र हो पनि यो कुरा। र त्यस्तो व्यक्तित्व जसले के लेखिदिनु भयो भने बारम्बार उहाँले लेख्नुहुन्छ विजय मल्लको विषयमा, नाट्य सम्राट बालकृष्ण सम भन्दा तलतिर हो कि मास्तिर हो कि समानान्तर हो कि, अहिले उहाँले आफै बोल्नुहुन्छ, विजय मल्ल त्यो क्याटेगोरीको व्यक्तित्व, त्यो स्तरको व्यक्तित्व। बालकृष्ण सम पछाडि तुरुन्तै नाम कसैको आउँछ भने विजय मल्लको नाम आउँछ भनेर बारम्बार उहाँले भाषण गर्ने, लेख्ने गर्ने भएको हुँदा र एउटा नेपालमा अहिले बाँचेका सबैभन्दा सर्वोच्च व्यक्तित्व प्राज्ञिक रूपमा उहाँ नै हुनुभएको हुँदा आजको प्रमुख अतिथिमा हामीले उहाँलाई अनुरोध गऱ्यौँ। उहाँ अत्यन्तै खुसी हुनुभयो र विजय मल्लको उपकुलपतित्वमा पनि सिफारिस गर्न पनि उहाँको ठुलो भूमिका थियो। उहाँ भन्नुहुन्छ अहिले पनि उहाँ कुलपति हुनुपर्ने। अब राजाको पालामा एउटा नियम के थियो भने अहिले जस्तो झाडाङ झुलुङ सबैलाई मन्त्री दिने सिस्टम थिएन, त्यहाँ सिकाउने सिस्टम थियो। सहायक मन्त्री हाल्ने, राज्य मन्त्री हाल्ने, त्यहाँबाट त्यसले के जान्दछ अनि फुल मन्त्री हाल्ने सिस्टम थियो राजाको पालामा। जसरी कर्मचारीहरू पिउनदेखि सचिवसम्म हुन्छन्, त्यो राजाको पालामा त्यो थियो। अनि विजय मल्ललाई सहायक सहप्राज्ञमा राजा महेन्द्रबाट मनोनित हुनुभएको थियो। अनि त्यस पछाडि प्राज्ञ हुनुभयो, सदस्य हुनुभयो, फुल सदस्य। त्यतिखेर एकाडेमीको फुल सदस्य, अहिलेका कुलपति, त्यतिखेरका फुल भनौँ न सहप्राज्ञको जुत्ताको लेसमा पनि बाँध्न नसक्ने मान्छे पछिल्ला चरणमा कुलपति पनि भएको देखियो। त्यसरी सिकाउँदै सिकाउँदै जाँदाखेरि उहाँ सदस्य सचिव हुनुभयो। त्यस पछाडि उपकुलपति हुनुभयो। दुर्भाग्य अहिले जुन सिस्टम चल्यो 46 साल पछाडि, 46 साल अगाडि उहाँ प्राज्ञ हुनुभएको थियो, उपकुलपति हुनुभएको थियो। 46 साल आउने बित्तिकै उहाँलाई चाहिँ निकालेर यो प्रजातान्त्रिक ठाउँ हो भनेर, जबकि बीपी कोइरालाले 2007 साल अगाडि नेपालमा 3जना कर्मठ युवाहरू छन् नेपाली काङ्ग्रेसमा, तीमध्येको एउटा विजय मल्ल हुन् भनेर लेखेको छ। यहाँ साथी रोचक दाई पनि हुनुहुन्छ, रोचक घिमिरे होइन दाई, बीपी कोइरालाले त्यसो भनेको छ। र रोचक दाईलाई मैले अहिले देखिहालेँ। विजय मल्ल चित्रकार पनि हुनुहुन्थ्यो। उहाँले पृथ्वीमा कतिजनाको चित्र बनाउनु भयो थाहा छैन, तर उहाँलाई चित्र बनाएको मध्ये एकजना मान्छे मन परेको थियो, रोचक घिमिरे, र उहाँको चित्र त्यो विजय मल्ल स्मारक ग्रन्थमा पनि प्रकाशित छ, उहाँको मात्रै चित्र अघि। अब विजय मल्ल दाईसँग रिलेटेड सुपरिचित हामी थुप्रै छौँ। त्यतिखेर म पनि उहाँको घरमा प्रायः गइरहन्थेँ। उहाँ लिस्नोमै तल म गएको थाहा पाएँ भने तलै लिन आउनुहुन्थ्यो, पुऱ्याउन आउनुहुन्थ्यो, त्यस्तो माया गर्ने र मेरो घरमा पनि आउनुहुन्थ्यो। नेपाली साहित्यमा बाजागाज झगडा गर्ने सिस्टम क्या हाम्रो फेरि।
ईर्ष्या पनि होइन, अब के हो, तारनाथ शर्मासँग उहाँको बोलचाल थिएन। एक दिन फोन गर्नुभयो, ए भाइ तारनाथसँग तिम्रो राम्रो छ, पुर्याइदेऊ न भन्नुभयो। ल हुन्छ दाइ भने। शनिबारका दिन उहाँ उपकुलपति भएको महिनाको कुरा गर्दैछु म। शनिबारका दिन तारनाथ दाइ कहाँ गयौँ विजय दाइ र म विजय दाईको मोटर चढेर जान एकदम बसिरहेको थिएँ। त्यतिखेर मोटर चढ्न दुर्लभ नै थियो नि 40-45 सालतिर। अनि त्यहाँदेखि भाइ मोटरसाइकल लिएर आउनु है भन्नुभयो फोन गरेर। किन दाइ तपाईँ मोटर छैन? होइन म शनिबार चढ्दिनँ भन्नुभयो। त्यस्ता नैतिकवान मान्छेहरू पनि थिए त्यतिखेर र ती कोटीमा पर्ने विजय मल्ल दाइ। र आज तिनै विजय मल्ल दाइका विषयमा हामीहरू कार्यक्रम गर्न उपस्थित भएका छौँ। र यो बानेरा फाउन्डेसनमा यो फाउन्डेसनको निर्माण गर्ने एउटा वीर पुरुष सत्यमोहन दाईले भन्नुहुन्थ्यो, शङ्कर गिरी जस्तो मान्छे अर्को मान्छे पनि भइदिए हुन्थ्यो, छैनन्। राजा महेन्द्रले जुन नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको निर्माण गरे, त्यस पछाडिको प्रज्ञा प्रतिष्ठान नै यो बानेरा फाउन्डेसन हो। झन्डै 10 करोडको लागतमा घर जग्गा र अक्षयकोष राखेर भिनाजुले यो निर्माण गरिदिनु भयो एउटा प्रेम महल। र आज विशेष अतिथिका रूपमा भिनाजुलाई बानेरा फाउन्डेसनका संस्थापक शङ्कर गिरीज्यूलाई पनि अनुरोध गर्छु। विजय मल्लको विषयमा 7 जनाले विद्यावारिधि गर्नुभएको छ। हाम्रो घरतीजीले पनि गर्नुभएको रहेछ टाँसेर। सिँगै विजय मल्लको विषय होइन कि अरू अरू कवि आउँदाखेरि विजय मल्ललाई पनि त्यहाँ उपस्थित गराउनु भएछ। र हामीहरूले चाहिँ साँगो पाङ्गो विजय मल्ललाई मात्रै ध्यानमा राखेर विद्यावारिधि गर्नेलाई हामीले सम्मान गरेका थियौँ, पुरस्कार गरेका थियौँ। र विजय मल्लका विषयमा सहयोग गर्ने र विजय मल्ललाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेलाई चाहिँ हामीले विजय मल्ल शताब्दी पदक समर्पण गरेका थियौँ। आज त्यो समर्पणको लागि हाम्रो घरतीजी आउनुभएको छ यहाँ। उहाँले त्यो अस्ति चुनावको बेला म सुर्खेत जान्छु भन्नुभयो, लिन पाउनुभएको थिएन। आज त्यो लिन पनि आउनुभएको छ दुर्गा घरती मगर। उहाँले चाहिँ विजय मल्लको विषयमा रातो दिन उहाँ नाम नदेखाइकन अहिलेसम्म समर्पित भएर लाग्नुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरेर आजका किताबका नायिका, नायक भनौँ, विद्यावारिधि 7 जनाले गरेको, त्यसमध्ये उहाँ एकजना लेखराज पनि आउनुभएको छ, कतिवटा उठ्नुहोस्, उहाँले पनि गर्नुभएको छ। तर उहाँले गरेको मलाई थाहा थिएन, साधनाले गरेको थाहा थियो। साधना बहिनीले एउटा लेख लेख्नुभएको थियो, हामीले चिनेको छैन, देखाएको पनि छैन, नाम मात्रै सुनेको मैले। नैलाई भेट्न जानलाई अथवा नैको विषयमा पढ्नलाई महाभारत छैन, घाम जस्तै छर्लङ्गै छ भनेर लेख्नुभयो। अनि बहिनी के होला भनेर अध्ययन गर्दै जाँदा मैले सोधेँ साथीहरूलाई, यी को हुन् भनेर सोद्धाखेरि यो त काङ्ग्रेस हुन्, कालो काङ्ग्रेस। कालो काङ्ग्रेस भनेको चाहिँ के हो भने नि हेरफेर नहुने भनेको है, ठुङ्गे भनेको होइन कि हेरफेर नहुने, त्यो आफ्नो ठाउँमा बसिराख्नेलाई कालो काङ्ग्रेस भन्छु म चाहिँ। कालो काङ्ग्रेस हुन् भने तिमीले त्यस्तो लेखिन्छन् भनेर मैले भने। म काङ्ग्रेसको कट्टर विरोधी, फेरि मलाई संसारमा केही मन पर्दैन नि काङ्ग्रेस मन पर्दैन भन्छु, तर पनि मेरा साथीहरू सबै नरहरि आचार्यहरू, यी थुप्रै शैलेन्द्र साकरहरू यी काङ्ग्रेस भइकन पनि आन्द्रा जोडिएको छ। मेरो साहित्यमा काङ्ग्रेस कम्युनिस्ट छैन, फेरि सिद्धान्तमा मात्रै छ, साहित्यमा बराबरी।
अनि यस्तो व्यक्तिले हाम्रो विषयमा नइको विषयमा लेखेका छन् भनेर पत्ता लाउँदै लाउँदै जाँदाखेरि एकदम विश्वविद्यालयमा प्राध्यापन गर्नेहरूमा अग्रपङ्क्तिमा राम्रा कोटीमा आउने, समालोचना त्यस्तै गर्ने। अनि एक दिन बाइ the way मैले महासमालोचक वासुदेव त्रिपाठीज्यूलाई पनि सोधेँ, साधनालाई चिन्नुहुन्छ? चिन्छु, राम्रो विद्यार्थी हो, मैले नाम सुनेको, पढेको, राम्रो विद्यार्थी हो, मैले चिनेको भनेर भन्नुभयो। अनि त्यही बिचमा मैले साधना बहिनीलाई फोन गरेँ। फोन गरेपछि म जीवनी लेखक भएको हुँदा धेरै कुरा कोट्याउँछु क्या, एकजना मान्छेसँग सम्पर्क गर्दा यहाँहरूलाई धेरैलाई थाहा होला। म चाहिँ के हो कसो बाबु बाजेदेखि सबै पत्ता लगाउने प्रयास गर्थेँ एकैचोटि। अनि गर्दाखेरि मैले विजय मल्लको विषयमा विद्यावारिधि गरेको छु भनेपछि उहाँले अर्को शब्द भन्नुभयो, यो किताब छाप्ने मन छ, यो छापेपछि मेरो साँच्चैको समालोचनाको ग्रन्थ एउटा किताब, यही हो, एउटा प्रतिनिधि ग्रन्थ हुन्थ्यो, म अब सक्छु कि सक्दिनँ, स्वास्थ्य पनि ठिक छैन भन्ने कुरा आयो। मोटरसाइकलको दुर्घटनामा उहाँको घुँडामा अप्ठ्यारो अवस्था आयो। अहिले यहाँबाट यहाँ चढाउँदा पनि उहाँको छोरीले नै मैले चढाएको देखियो। अनि धेरै कुरा मनमा खेलेपछि बहिनी पठाइदिइराख्नु नि त पाण्डुलिपि भनेर हेर्दाखेरि र बहिनीले समालोचनामा यो किताबबाट म स्थापित हुन्छु कि भन्ने जुन शब्द बोलेको हुँदा एउटा भावना पस्यो त्यहाँ। दुनियाँको किताब त छापिदिएको छ हामीले, एक त विजय मल्ल मैले कदर गर्नुपर्ने, मान्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्व, अर्को कुरा एकजना नारीले लेखेको, प्राध्यापन पेसामा लागेकी, विद्यावारिधि गर्ने सबै प्राध्यापन पेसामा लागे हुँदैनन् भनेर हामीले किताब मागेर हेर्दाखेरि त्यो किताब महासमालोचक वासुदेव त्रिपाठीलाई देखाएँ मैले। यो छाप्दाखेरि नइको पनि इज्जत बढ्छ, साधनाजीको मात्रै इज्जत बढ्दैन, तपाईँहरूको पनि इज्जत बढ्छ र विजय मल्ल पनि नारीवादी नाटककारमा बाँच्नुहुन्छ भनेपछि त्यो किताब हामीले छाप्यौँ र त्यस्तो व्यक्तित्व किताबको लेखक साधना बहिनीलाई हार्दिक कृतज्ञता अर्पण गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्छु। अब हाम्रो नइको तीनजना वैशाखी छन् अहिलेसम्मलाई, भोलि पनि होलान्, पहिला पनि हुनुहुन्थ्यो र मलाई लेखक बनाउनलाई महत्त्वपूर्ण रोल खेल्ने मध्येका एकजना केशव सुवेदी पनि हुन्। सायद केशव सुवेदी नभएको भए म देवकोटादेखि पारिजातसम्म जति मैले ग्रन्थहरू लेखेँ ती त्यो लेभलमा आउँदैन थियो होला। ती किताबहरूमा उहाँलाई सम्पादक लेखिदिए पनि हुन्थ्यो, तर उहाँको र हाम्रो सल्लाहले म लेखक बनेँ, उहाँले भित्रीबाट सहयोग गर्नुभयो। त्यस्तो व्यक्तित्व र जुन नेपाल भारत प्राध्यापक सम्मेलन गऱ्यौँ त्यसको त पुरा वैशाखी भएरै उभिनुभयो 10 वर्षसम्म। र आज यस कृतिका प्रमुख वक्ता उहाँ नै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। र विजय मल्लसँग म कति इम्प्रेसिभ थिएँ अथवा इन्दिरा प्रसाईज्यू कति इम्प्रेसिभ हुनुहुन्थ्यो भन्नेको प्रमाण चाहिँ 2052 सालमा नयाँ प्रकाशन पनि स्थापना भयो र भोपाल मानसिंह कार्की प्रज्ञा परिषद पनि स्थापना भएको थियो। भोपाल मानसिंह कार्की प्रज्ञा परिषदमा सबैभन्दा ठुलो पुरस्कार 5 लाख थियो, दोस्रो पुरस्कार 2 लाख थियो र अरू पुरस्कार 1-1 लाखका थिए, 9वटा पुरस्कार। त्यसमा 5 लाखको चाहिँ 5 वर्षमा दिने, सार्क स्तरीय दिने भनेपछि 2 लाखको कुरा आयो, सबैभन्दा ठुलो पुरस्कार। मैले प्रस्ताव राखेँ विजय मल्ललाई यो पुरस्कार दिँदाखेरि हाम्रो संस्थाको पनि इज्जत बढ्छ, विजय दाईलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट बिदा दिँदाखेरि उहाँको एउटा भावनामा चोट परेको छ, त्यो चोटबाट उकास्ने उहाँलाई। र उहाँ चाहिँ त्रिपाठी सरले भने जस्तै सम पछाडिको सबैभन्दा ठुलो नाटककार भनेपछि उहाँलाई त्यो सबैभन्दा पहिलो पुरस्कार उहाँलाई नै हस्तान्तरण गर्नलाई हामीहरूले निर्णय गऱ्यौँ। त्यतिखेर उहाँ अमेरिका हुनुहुन्थ्यो, उहाँको सम्पर्क थाहा पाइनँ मैले। त्यो घोषणा गरेपछि उहाँले अमेरिकाबाट फोन गर्नुभयो, भाइ मलाई त यो चाहिँ ठुलो पुरस्कार हो, नेपालको ठुलो पुरस्कार, त्यतिखेर ठुलो पुरस्कार पनि थियो, दिएको अनुभूति भयो, मैले हार्दिक कृतज्ञता जाहेर गर्छु, भोपालमा दर्शकलाई पनि भनिदिनु भनेर दाइले अमेरिकाबाट फोन गर्नुभयो। अब विजय दाई लोभानी पापानीदेखि टाढा हुनुहुन्थ्यो भन्नेको प्रमाण चाहिँ एउटा गतिलो प्रमाण त्यहाँ मेरो किताबमा पनि छ, अहिले पढ्नु होला, यस किताबमा छ। यो मदन पुरस्कार स्थापना गर्दाखेरि प्रमुख सल्लाहकार 2012 सालमा विजय मल्ल हुनुहुन्थ्यो। विजय मल्लको लेखा छ मैले, विजय मल्लको सल्लाहमा सुझावमा मदन पुरस्कारले त्यो रूपमा 2012 सालदेखि लिएको थियो। रजत दाईलाई थाहा छैन यो कुरा, सुन्नुभएको थियो? हो, 2012 सालमा अनि त्यो पुरस्कारको घोषणा भयो, अब मदन पुरस्कार चलाउने भनेर। उहाँलाई त्यति मन पनि परिराखेको थिएन, किनभने मदन शमशेरको उहाँलाई त्यति भनौँ न त्यो खानदान व्यवहार इत्यादिले गर्दा त्यति उहाँलाई रुचिको विषय पनि थिएन। तर पनि कमल दीक्षित र विजय मल्ल साथी साथी भएको हुँदा उहाँले सघाइदिनु भयो। सघाउँदाखेरि अनि कमल दीक्षितहरूको इच्छा चाहिँ के रहेछ भने यो पुरस्कार चाहिँ पहिलोपल्ट अथवा दोस्रोपल्ट विजय मल्ललाई दिन पाए हुन्थ्यो भन्ने रहेछ उहाँहरूको। तर उहाँहरूले एउटा पास भएपछि मात्रै उसले पुरस्कार पाउने हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। र राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल बदनाममा थियो, त्यो विद्यार्थी सङ्गठन खारिज गर्नेमा मेरो पहल रह्यो र त्यो खारिज गरेपछि अर्को संस्था खोलेर विद्यार्थी सङ्गठनको म अध्यक्ष भएको थिएँ। र विजय मल्ललाई तानेर म रामहरि शर्मासँग यहाँ जोडिएको छु। दुईटा तानेको छु, एउटा मदन पुरस्कारमा, एउटा संस्थामा। र त्यस्तो व्यक्तित्व जो मेरो एउटा आदर्श नायक, जसलाई मैले एउटा आदर्श माने साहित्यको पनि राजनीतिको पनि, तिनी विजय मल्लको विषयमा किताब लेख्न मन लाग्यो मलाई पनि। साधनाले पनि किताब लेखिन्, मलाई पनि मन लाग्यो र हामी दुईजनाले किताब लेख्यौँ। विजय मल्ल शताब्दी महोत्सव मनाउनु भनेर नयाँ एकेडेमीले विज्ञापन गर्यो। एकजना दानवीर आएर, मदन दाई साथी हुनुहुन्छ यहाँ, घरमै आएर हाम्रै बोर्ड मेम्बर धनी नै मान्छे हो, यो पनि काठमाडौँको न्याहार हो, म पनि काठमाडौँको न्याहार हो, कति पैसा चाहिन्छ म खर्च दिन्छु भने। अनि 3 लाख रुपियाँ चाहिँ लाग्छ यो खर्च मात्रै गर्नलाई भनेर मैले भनेपछि उहाँले ल 3 लाख रुपियाँ म दिन्छु, अहिले 50,000 रुपियाँ दान लिनुहोस् भन्नुभयो। अनि सबै कान्तिपुर, गोरखापत्र, रेडियो, टेलिभिजन सबैले विजय मल्ल शताब्दी महोत्सव मनाउने भयो, फलानाको आर्थिक संयोजनमा यो कार्यक्रम सम्पन्न हुने भयो भनेर सबैतिर छापियो। छापिसकेपछि उहाँसँग पैसा लिन गयौँ हामी। मैले त बोलेकै छैन, मसँग त्यत्रो 3 लाख कहाँबाट पाउनु मैले भन्नुभयो, फेरि कुरा फेर्नुभयो। अनि हामीले एउटा विज्ञप्ति के निकाल्यो भने नयाँ एकेडेमीमा उहाँको आजदेखि सरोकार नभएको कुरा जानकारी गराउँछौँ भनेर उहाँको फोटो हालेर निकालेँ। निकालेपछि उहाँले 15-20 चोटि फोन गर्नु, मैले उठाइनँ, इन्दिराजीलाई उठाइदिनु भने। अनि दाइ के भयो भन्नु, त्यो नरेनजीले त्यसो गर्नुहुन्छ भने मलाई त थाहा थिएन, एकैचोटि झडममै हान्नुभयो मलाई, अनि ठुलो धोका दिनुभयो नि त तपाईँले भनेर भन्दाखेरि होइन 3 लाख रुपियाँ म तुरुन्तै आधी घन्टाभित्र तपाईँहरूको घरमा आउँछ भन्नुभयो। अनि लिन मिल्दैन त्यो पैसा, हामीले घोषणा गरिसकेको कुरा, तपाईँ हुनुहुन्न, अब तपाईँको कुन नाताले पैसा लिने र हामी लिँदैनौँ भन्यौँ। त्यत्तिकै झोक्राएरै बसिरहेको थियो। नेपाल भारत प्राध्यापक सम्मेलन आइरहेको थियो, हामीसँग पैसा त्यही नेपाल भारत प्राध्यापक सम्मेलनमा 35 लाख रुपियाँ छुट्याएको थियो नयाँकै आन्तरिक स्रोतबाट। अहिलेको भाव वृद्धिले गर्दाखेरि त्यो नपुग भएको छ। विजय मल्लको लागि 3 लाख रुपियाँले फेरि दिमाग तातिराखेको छ। त्यही बिचमा एकजना व्यक्तित्वले कहाँबाट कुरा सुन्नुभयो, मैले उहाँलाई त्यति चिनेको पनि होइन।
डाक्टर कृष्णनारायण श्रेष्ठले फोन गर्नुभयो अमेरिकाबाट, म विजय बाको ज्वाइँ हो भनेपछि डाक्टर उमा श्रेष्ठ र डाक्टर कृष्णनारायण श्रेष्ठ उहाँहरूकै घरमा बसेका बेला सायद विजय दाईले 2052 सालमा फोन गरेको थियो जस्तो लाग्छ मलाई। यो भूपाल पुरस्कार पाउँदा त्यस्तो लाग्छ, सोधे त छैन तर त्यस्तो लाग्छ मलाई। अनि यस्तो यस्तो कार्यक्रम गर्न आँट्नु भएको छ, त्यो अर्को मान्छेलाई पैसा दिएनछन् भनेपछि कति लाग्छ भन्नुभयो। 3 लाख रुपियाँ मागेको उहाँसँग, यस्तो यस्तो भन्नुभयो, हामीलाई थाहा पाइसकेका छौँ, तपाईँलाई कति चाहिन्छ पैसा भन्नुभयो। 3 लाख दिनुहोस् न भने मैले, होइन म 5 लाख रुपियाँ पठाउँछु भन्नुभयो। हुन्छ भन्नुभयो। हात पड्काइदिनुहोस् न सबै। स्वागतको लोभ लाग्छ क्या यस्तो बेलामा, किन मलाई पड्काएको होइन, कृष्णनारायणलाई र उमा श्रेष्ठलाई पड्काएको। अनि 5 लाख दिनुहुन्छ हो भन्नुभयो। सबै ढाँट्छन्, म त मलाई यिनीहरूले ढाँट्छन् कि जस्तो अलिअलि चिसो चिसो बसेको छु। अब सबैका ज्वाइँ पनि चिन्छु, छोरी पनि चिन्छु, हैरान भएको मान्छे नि म त फेरि यो साहित्यको संरक्षण गर्दा। होइन म दिन्छु भन्नुभयो। अहिले 1 लाख पठाउँछु एक हप्तामा, अलि बिस्तारै पठाउँछु भन्दा अलिअलि चिसो लाग्यो, 1 लाख त पठाउँछन् अलिअलि पनि अब भन्ने लागेको थियो। एकैचोटि ब्याङ्कको खाता मागे, 5 लाख पठाए। अनि मैले त्यो 5 लाखको त्यसो भए 7जनालाई पुरस्कार दिउँ, यसो यसो गरौँ, दुई तिनवटा कार्यक्रम गरौँ, किताब छापौँ, म पनि किताब लेख्छु, साधना बहिनीको किताब पनि त्यही पैसाले छापौँ भनेपछि उहाँ पनि खुसी हुनुभयो। अनि त्यो किताब छापियो र कृष्णनारायण श्रेष्ठ र उमा श्रेष्ठको पनि लेखकीयमा साधना प्रतीक्षाले बयान गरेकी छन् र मैले पनि ठाउँ ठाउँमा बयान गरिरहेको छु। र 3 दिन अगाडि फोन भयो, अर्चना श्रेष्ठ र रोमा कंसाकारहरू पनि आउँदै हुनुहुन्छ तपाईँहरूको कार्यक्रममा। विजय भएका छोरीहरू 6 नम्बर र 8 नम्बरका, जम्मा 9जना छोरीमा 6 नम्बर र 8 नम्बरका आउनुभएको छ यहाँ। उठिदिनुहोस्। उहाँ जैसा पनि सवारी भएको छ। र अर्चना श्रेष्ठ र रोमा कंसाकारज्यूहरू आउँदाखेरि हामीलाई सिँगै विजय मल्ल आएर उभिए जस्तो अनुभूति पनि भएको छ, एउटा गौरव लागेको छ। किनभने अहिलेका जमाना कस्तो आयो भने बाबुआमालाई धर्मशालामा राख्ने जमानामा पितृभएका बाबुआमाको श्रद्धा स्वरूप समारोहमा उपस्थित हुनु भनेको एउटा विरलै घटना हो र उहाँहरू दुईजनालाई पनि हार्दिक स्वागत गर्छौँ। यहाँ उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्दै म अबको कार्यक्रमको सञ्चालनका लागि नइ एकेडेमीका कुलपति तथा आजका यस समारोहका सभापति श्रीमती इन्दिरा प्रसाईज्यूलाई अनुरोध गर्छु।